अब दिदी पनि उहीँ, दाजु पनि उहीँ, सब उहीँ गएपछि एउटा 15-16 वर्षको उमेरको त एउटा छिटो त भयो, म पनि जान्छु। दिदी दाजु भएको ठाउँमा म पनि जान्छु, जापान कस्तो रहेछ हेरेर आउँछु ल भनेर गएको। सबैले बाउ आमा सबैले बिदा दिएरै गएको, राम्रैसँगले गएको, राम्रै काम गर्दै थियो, राम्रै थियो। यो अन्तिममा पो के भयो, यो भयो भन्न सकिएन, के भयो त्यो एउटा त्यस्तै नचाहिँदो काम गरेर हिँड्ने केटी रहेछ फाल्तु। अनि परतिरको घरमा गोविन्दहरू छोरी बसुन्जेल पनि सँगै दिदीभाइ पनि बसेका त्यही घर। दिदी चाहिँ अलि अघि आई, उति बसेको। त्यो कहिले कहिले मरिछ अरे, मारे कि मरे कि के भयो। अनि धेरै भयो त्यता उँधो नि हिँड्दिनँ, त्यो आइमाई किन हिँड्दिनँ कता गई भनेर हेर्दाखेरि मऱ्यो कि क्या हो भन्ने जस्तो उसलाई नि शङ्का लाग्यो अरे। शङ्का लागेर अब त्यो केटाकेटी मान्छे म पर्छु भन्ने त थाहा भएन नि, पुलिसलाई त्यहाँ मान्छे मरेको छ भन्नुभयो अरे। त्यति हो कारण चाहिँ, गरिबिराएको केही पनि होइन। अनि तैँले नै मारिस् भनेर पुलिस स्टेसनमा आयो, त्यही कारण।
कस्तो स्वभाव चाहिँ कस्तो थियो उहाँको, कस्तो स्वभावको हुनुहुन्थ्यो?
स्वभाव त्यस्तो उस्तो छट्याइ पट्याइ उपद्रव गर्ने, नचाहिँदो गरिहिँड्ने, नचाहिँदो बोल्ने होइन मान्छे एकदम भला। अब गरेर बिराएर परेको भए त ठिकै हो, यो बुद्धि बिग्रियो त्यस्तै हो, भोग्नुपर्छ बाबै भन्नुहुन्थ्यो। त्यो नबिगारिकन काम बिगारेर गल्ती गर्दा त सबैले उ गर्नुपर्थ्यो नि त, गल्ती नगरिकन पऱ्यो, जबरजस्ती समात्यो। अहिले अब हाम्रो ठोसफोस नभई उसैले छोड्न कर लाग्यो।
अहिले त अदालतबाट नि सफाइ पाइसक्नु भएको छ, यहाँ यताबाट पनि जानुभएको छ के अरे परिवारहरू।
परिवार गएका छन्,
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
धेरै खुसी लागेको छ। अब नातिनी दुलै गएका छन्, अब 3 जना गएका छन्, 4 जना भएर आउँछन् होला भन्ने आशामा छु।
जस्तो आश थियो तपाईँलाई भेट्छु, छोरालाई भेट्छु भन्ने आश थियो?
धुमधाम ऊ पनि एकदम आमालाई भेट्न पाए हुन्थ्यो भन्ने, म पनि छोरालाई भेट्न पाऊँ भन्ने त्यस्तैमा छौँ। अब म पनि जान नसक्ने, मलाई कतिखेप लिन आए, मबाट मान्छे, म जान सक्दिनँ भने सक्दिनँ पनि। अलि दमको रोग छ, त्यसले मैले हिँड्नु हुँदैन, यस्तो लिएर बस्नु परेको छ।
विदेश जस्तो ठाउँमा त्यस्तो घटना हुँदाखेरि तपाईँको मनमा चाहिँ थियो कि थिएन छोरालाई म अब चाहिँ भेट्न पाउँछु कि पाउँदिनँ, जन्मकैद सुनाएको थियो, पछि यसरी फैसला बदलिन्छ भन्ने आश थियो तपाईँलाई?
अलिअलि कता कति चाहिँ होइन, अब गरेको ईश्वरले पनि त त्यति छ्यान विवेक त गर्नुपर्छ। मेरो छोराले गल्ती गरेर छ भने जान्छ, नभए होइन भने सत्यको सफल एक दिन हुन्छ, एक दिन विजय होला मेरो छोरालाई भनेर तपसमै छु म पनि अहिलेसम्म। हिजोदेखि चाहिँ त्यो कुरो हुन
अहिले खुसी हुनुहुन्छ?
खुसी एकदम
जुन त्यो घटना घट्यो त्योबाट तपाईँले एक प्रकारको छुट्टै जीवनमा एउटा नौलो अनुभव गर्नुभयो।
गरियो नि बाबु, के के गरियो, के के भनियो, कसो गरियो, कति रोइयो, कति चिच्याइयो, त्यो त आफूलाई थाहा छ नि त। अब बाटामा बसेर यस्तो उस्तो भयो भनेर रोइएन, अब घरभित्र रोइयो होला, के गरियो होला, कुनै जङ्गल जाँदा रोइयो होला, पँध्यारो जाँदा रोइयो होला, के के भयो के के भयो, त्यो त कहानी गरेर सक्नु छैन। अब त्यो कहानीबाट नै पार हुँदै आयो।
सोच्नु चाहिँ के सोच्नुहुन्थ्यो बेलुका सुत्ने बेला चाहिँ के सोच्नुहुन्थ्यो तपाईँ?
त्यही छोरालाई कसो खायो, के खायो, कता सुतो, कसरी सुतो, आज भोकै छ होला, अर्को आमाको मन के हुन्छ त्यस्तो। छोराछोरीमाथि आमाको मन अर्को हुँदैन। दुःख पो पायो कि, खान पो पाएन कि, लाउन पो पाएन कि, सुखले हुर्काएका छोराछोरी, त्यस्तै सम्झिन्छ आमाको मुखले। त्यस्तै सोचेँ।
बुवा बित्नु भएको चाहिँ कति भयो?
5-6 वर्ष लाग्यो अस्ति यो वैशाखदेखि। गममा मासु लागेको चाहिँ होइन, पातलो तर दह्रो चना किलो एकदम दह्रो। त्यस्तो मान्छे अब सम्झिँदै लामो भयो, सम्झिँदा सम्झिँदा आज आएन भोलि आएन, अब छोरा आउँदैन होला, भेटाउँदैन होला भन्ने अब तर्क वितर्क लिनुभयो। अब उहीँ जेलमै मार्छ, अब मर्छ फलानु मर्छ भनेको अहिलेसम्म नमरिकन सफल भएर निस्क्यो त। कसैले घरकाप छोडिदिए मेरो छोरो भन्दै हामी पनि गयौँ। सत्य छ, गल्ती गरेको छैन छोराले भनेपछि सत्य छ भने मेरो छोरो एक दिन निस्केर आउँछ भनेर ध्यान गरेरै बसेँ म पनि।
जस्तो धेरै नेपालीहरू छन् त्यसरी बाहिर जेलमा छन्, जस्तो धेरै नेपाली आमाको छोराछोरीहरू छन् बाहिर जेलमा, के भन्नुहुन्छ उहाँहरूलाई? अब तपाईँको छोरा त फिर्ता आउँदैछ, कतिको चाहिँ यसरी नै तपाईँ जसरी पीडामा हुनुभयो त्यस्तै पीडामा छन्।
ईश्वर साँचा छन् र तिनीहरूले गल्ती गरेको छैन भने ती पनि फिर्केर आउँछन् एक दिन बाबु। अब उनीहरूले नै गल्ती गरे त्यो गति नै छाडे भने त त्यो भन्न सकिँदैन, देखिएन आँखाले, आँखाले नदेखेको कुरो भन्न पनि मिल्दैन। अब कानले पनि सुनेको छैन, आँखाले पनि देखेको छैन, त्यो गल्ती गरे गरेनन् उनीहरूले नै पाप धर्म उनीहरूकै। गल्ती गरेको रहेछ भने सत्यको सफल एक दिन हुन्छ, विजय हुन्छ, हुँदैन? हुँदो रहेछ भन्नु त। आमा भनेको कुरो अर्कै हो कि आमालाई धेरै नै जस्तै ननीको छोराछोरी होस् त्यो आमालाई धेर हुँदैन कि। एक छिणिङमा यसो गाली गरो छोराछोरी त आफ्नै, आमाको मन त्यस्तो।
भगवान्मा विश्वास राख्नुहुन्छ?
हजुर, धुमधाम नि हौ, जहिले पूजापाठ गर्छु।
भगवान्लाई विश्वास राख्नुहुन्छ छोरा सम्झेर?
छोरै नसम्झिँदा नि पहिलेदेखि नै
यस बिचमा त तपाईँहरूलाई धेरैले सहयोग गर्यो होला नि,
कतिले कतिले कति त्यो सीमा बाहिरै छ, सीमा बाहिरै छ।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
धन्यवाद दिन्छु नि, अथवा के भन्नु र अब मैले भन्ने कुरो केही छ त? तपाईँहरूले छोरो बचाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भाइ बहिनी छोराछोरी तिमीहरू पनि अब आउँछन् भेट्छन्, ती सबै आएका छन् यहाँ।